दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः भुपेन्द्र र भुपेन्द्रको दाई भने त्यहाँ पुगिसकेका छन् भुन्टीको माइतमा। भुन्टीलाई धेरै हेला गरेका भुपेन्द्र एक्कासी त्यहाँ किन पुगे त भन्ने सबैलाई कौतूहलता लागिरहेको छ। हो दर्शकवृन्द, यता भुपेन्द्रको दाईले भने आफ्नो बुहारी भुन्टीलाई जसरी भए नि घर लिएर आउनुपर्छ, भुन्टीलाई धोका दिनु हुँदैन भन्ने कुराहरू भनिरहेका थिए भने यता भुपेन्द्रले हामी जसरी भए पनि छुटाम हुनुपर्छ र उनीसँग म डिभोर्स गर्न चाहन्छु भनेर बारम्बार भनिरहेका थिए। हो दर्शकवृन्द, उनलाई सबै कुराहरू भनिसकेका थिए। उता मेडिकलमा गइसकेपछि भुन्टीको पेटमा बच्चा नभइसकेपछि भुपेन्द्रले पनि भनेको थिए यो सबै हुन्छ भन्ने कुरा मलाई थाहा थियो, यदि तँलाई थाहा थियो भने त किन आइस भन्दै यता टोकलेले पनि आफ्नो ज्वाइँलाई ततर मम गरिरहेका थिए भने उनले ज्वाइँलाई मुद्दा हाल्नको लागि र जेल पठाउनको लागि म गर्छु, तपाईँहरू बस्दै गर्नु बुवा आमा भनेर उनले भनिरहेका थिए र भुन्टीलाई घर लिएर जान आग्रह गरेका थिए उनका दाइ टोकलेले भने। तर टोकलेलाई यो सबै गर्दा भुपेन्द्रले उनले हुत्याएर उनी त्यहाँबाट हिँडेका थिए। हो दर्शकवृन्द, र यत्तिकैमा सबैजना त्यहाँ गाडीमा पुग्छन् र भुपेन्द्रलाई भन्छन् दाइ तपाईँ अगाडि बढ्नुहोस्, त के भन्दैछस् भुपेन्द्र भन्दै उनले गाली गरिरहेका थिए र उनलाई भुन्टीलाई अगाडि राखेर उनीहरू गइरहेका थिए। बारम्बार भुन्टीलाई हेरिरहेका थिए भने भुपेन्द्रले भुन्टी निकै मौन भएर सोचिरहेकी थिइन्। हो दर्शकवृन्द, सबै कुराहरू उनको मनमा लागिरहेको थियो। अब के गर्ने त, अब कसो गर्ने भन्ने भुपेन्द्रले मनमा खेलाइरहेका थिए भने बारम्बार केटीको फोन आइरहेको थियो र भुपेन्द्र गाडी स्पिड गरिरहेका थिए भने उनको दाइले भनिरहेका थिए भुपेन्द्र गाडी अलिक स्लो गर, तैँले कति स्पिड चलाएको भनेर गाली गरिरहेका थिए भने भुपेन्द्रको बारम्बार फोन आएर उनले भनिरहेका थिए भुपेन्द्र तेरो फोन आइरहेको छ, फोन उठा भन्दै गर्दा उनले मानेको अहिले पछि गरौँला दाइ भनिरहेका थिए। यसको त्यति इमर्जेन्सी कल होइन भनेको थिए। दर्शकवृन्द, उनता सबैजना भुन्टीको परिवार भने भुपेन्द्रको घर पुग्छन् र सबैजनाले भन्छन् अब के गर्ने त, तपाईँहरूले हामीलाई यहाँ किन ल्याउनु भएको भन्दै गर्दा उनले भनिरहेका हुन्छन्। र दर्शकवृन्द, सबै कुराहरूको एक निचोड निकाल्नुपर्छ भनेर टोकले लागि परिरहेका छन् र भनिरहेका छन् तपाईँहरू यहीँ बस्नुहोस्, तपाईँहरूको सबै आज फ्यामिलीको कुरा हो, हाम्रो परिवारको कुरा हो, बाहिर लानु हुँदैन, बाहिर हल्ला गर्नु हुँदैन भनेर उनका दाइले बारम्बार सम्झाएका थिए। हो दर्शकवृन्द, तर पनि टोकलेले भने आफूलाई लागेको लालछाना भने जसरी भए पनि म हटाउनु छ र मेरो बहिनी र ममाथि जति सोचेको छन् तिम्रो भाइ भुपेन्द्रले भने त्यो गलत हो भनेर मैले देखाउनु छ, जसरी भए पनि अब म पुलिस रिपोर्ट गर्छु भनेर भनिरहेका बेलामा उनले पनि भनिरहेका छन् म भाइलाई सम्झाउँछु, त्यसो नगर्नुहोस् न हजुर भनेर उनले भनिरहेका थिए। र त्यसै पनि उनी बारम्बार उनका कुराहरूलाई लिएर यता भुपेन्द्रले भने आफ्नो केटीलाई फोन गरिरहेका थिए। सबै परिवारहरूसँग सँगै आएका थियौँ र मैले फोन उठाउन मिलेन भनेर उनले भनिरहेको बेलामा एकपल्ट त उठाउनु हुन्थ्यो नि भन्दै गर्दा ल ठिकै छ त, त्यसो भए उनसँग जसरी भए नि डिभोर्स चाहिन्छ भनेर उनले बारम्बार भनिरहेका थिए। हो दर्शकवृन्द, यता भुपेन्द्रलाई भने निकै तनाव दिएकै छिन् उनले, जसरी भए पनि डिभोर्स लिएर आउनुपर्छ भनेर भुपेन्द्रको केटीले भनिरहँदा यता भुपेन्द्रले हुन्छ भनेर माथि छतमा गएर कुरा गरिरहेको बेलामा उनका दाइ त्यहीँ पुग्छन्। भुपेन्द्र, मानिसको अर्कै कुराहरू छन्, मान्छेलाई अर्कै तनाव भइरहेको छ, त भने यहाँ फोनमा आएर निकै रमाइलो गरिरहेको छस् भनेर उनले फोन गर्ने थिए र त्यसपछि उनले फोन पनि राखेर एकछिन है भनेर राखेका थिए। दर्शक दाइलाई उनले सबै कुराहरू भनिसकेका थिए र उनका भाइले पनि भनेका थिए मलाई त अरूको देख्दै यस्तो अत्यास लागिसक्यो, आफू त के बिहे गर्ने के बिहे गर्ने भनेर उनले भनिसकेका थिए। र दर्शक पनि हाम्रो सबै कुराहरू भइरहेका थिए र हामी हुन्छौँ भन्ने कुराहरू हामीलाई थाहा थियो भन्ने उनका दाइले पनि भन्छन् र त्यो सबै कुराहरू उनलाई सब गरिरहेका भन्ने यता पूर्णिमा भने रोडमा हिँडिरहेकी थिइन्। हो दर्शकवृन्द, यता पूर्णिमा पनि घरबाट बुवाले निकालिदिइसकेपछि त्यति राम्रो ज्वाइँ, त्यति राम्रो मान्छेलाई तैँले यस्तो गर्नु हुँदैन भनेर उनलाई बारम्बार भनिसकेपछि पूर्णिमालाई घरबाट निकालिदिइसकेपछि उनी पनि घरबार विहीन भएर रोडमा हिँडिरहेको बेलामा भुन्टीले पनि देख्छिन् र पूर्णिमालाई पनि सँगै घर लिएर जान्छन्। र दर्शकवृन्द, आफ्नो दाजु भाउजूलाई मिलाएर राख्नलाई उनले सबै बारम्बार भनिरहेका छन् दाइ तपाईँले यति धेरै माया गर्नुहुन्छ भने म पनि भाउजूलाई त्यति धेरै माया गर्छु, तपाईँले भाउजूलाई धोका दिन पाउनुहुन्न भन्दा गर्दा यता टोकलेले पनि भने मैले के भने तँलाई बहिनी, यति ठुला ठुला घमण्ड भएको मान्छेहरूसँग हाम्रो औकात मिल्दैन, अब हामीले त्यस्तो कुराहरू कुनै गर्नै मिल्दैन भन्दै गर्दा उनलाई सबै कुराहरू भुन्टीले सम्झाइसकेका थिइन् र भुन्टीले बारम्बार आफ्नो दाइलाई भनिरहेका छन् तपाईँ मेरो खुसी देख्न चाहनुहुन्छ भने तपाईँको खुसी पनि म देख्न चाहन्छु नि दाइ भनेर सम्झाइरहेका हुन्छन्। र दर्शक पनि सबै परिवार बसेर कुरा गरिरहेका थिए। त्यसै क्रममा त्यत्तिकै कुरा चल्दाखेरि भन्छन् अब त हाम्रो घरमा बुहारी पनि आए र भन्दै गर्दा उनीहरू निकै खुसी भएका थिए। र त्यत्तिकैमा उनका दाइले पनि भन्छन्, उनका आमाले पनि भन्छन् र दर्शकबिन उनले भनिरहेका थिए दाइ त खुसी भयो, दाइको त घरबार मिल्यो, अब तेरो के गर्ने होला भनेर उनले भनिरहेको बेलामा मेरो जे हुन्छ हुन्छ आमा, मेरो चिन्ता नगर्नुहोस्, म जसरी भए पनि जिउन सक्छु, दाईको खुसी नै मेरो खुसी हो भनेर उनले भनिरहेको बेलामा भुपेन्द्र र भुपेन्द्र दाई टुप्लुक्क पुग्छन्। अन्तत भुपेन्द्रको त्यो कालो लाग्दो दिन सुरु भइसकेको थियो, तर पनि उनका दाईले भने आफ्नो भाइलाई निकै सम्झाइ बुझाइ गरेर भए पनि उनलाई आफ्नो पकडमा पार्न सफल भइसकेका छन्। हो दर्शकवृन्द, भुपेन्द्रले भुन्टीलाई घरबाट निकालिसकेपछि निकै तनाव झेलिरहेका थिए उनका परिवारले। यता बालकुमारी र यता भूमिकाको बिहेको लागि पनि तनाव भइसकेको थियो र बालकुमारी र यता भूमिकालाई भने उनकी जेठी भाउजूले निकै तनाव दिएकै छिन्। घरको सबै कामहरू लाउन उनलाई लागेकी छिन् र सबै कुराहरू उनले गर्नु परेको छ उनले भनिरहेका थिए। र उनका ससुराले अर्थात् भुन्टीको ससुराले पनि भनेका थिए, हिजो भुन्टीलाई यो घरमा हुँदाखेरि तिनीहरूले निकै हेला गरेका थियौ, आज तिमीहरूले देख्यौ होला नि पृथ्वी गोलो छ, एक दिन घुमेर आइपुग्छ, आफ्नो दिन आउँछ भनेको यही रहेछ भन्दै उनी निकै खुसी भएका थिए। हो दर्शकवृन्द, यता भूमिका भने किचनमा भाँडा माझिरहेकी हुन्छन् भने बालकुमारी घर बढाइदिइरहेका हुन्छन्, घर सफा गरिरहेकी हुन्छन्। त्यतिकैमा सबै कुराहरू भइरहेका थिए। हिजोको विगतका दिनहरू पनि उनले सम्झिसकेका थिए र सबै कुराहरूलाई मध्यनजर गर्दै उनले पनि भनिसकेका थिए, हिजो भुन्टी बहिनीलाई यो घरमा टिक्न दिएन तिमीहरूले, आज त्यही बहिनीको पाप लागेको छ भन्दै गर्दा यता भुपेन्द्रले पनि आफ्नो भुन्टी अर्थात् आफ्नी श्रीमतीलाई डिभोर्स दिनको लागि ती केटीलाई बारम्बार उनले भनिरहेका छन्, म जसरी भए पनि डिभोर्स दिन्छु, उसँग जसरी भए पनि म टाढा हुनु छ, म टाढा हुन्छु भनिरहेका थिए। हो दर्शकवृन्द, मान्छेहरूले सोच्नु र बुझ्नुमा धेरै गल्ती थियो, तर किनकि भुन्टी र उनको दाईको सम्बन्ध भने दाजुबहिनीको एकदम पवित्र सम्बन्ध थियो र दाजुबहिनीमा कहिले पनि यस्तो सोचेका थिएनन् कि अब हामी यस्तो होइनौँ, आफ्नो रगत होइनौँ, आफ्नो पेटबाट जन्मेको दाजुबहिनी होइनौँ भन्ने उनीहरूले कहिले पनि सोचेका थिएनन्। जहिले पनि यता टोकलेले भने आफ्नो बहिनी भुन्टीको भविष्यको बारेमा निकै सोचिरहेका हुन्थे र उनलाई पनि बारम्बार भनिरहेका हुन्थे, हेर भुन्टी, तँलाई मैले भनिरहेको छु, तँलाई मैले सम्झाइरहेको छु बहिनी, तँ यस्तो गर्नु हुँदैन, जसरी भए पनि तँ लडेर खानुपर्छ, लड्नुपर्छ यिनीहरूको परिवारसँग भनेर सम्झाइरहेका थिए। तर ती बहिनीको पीडा देख्न नसकेर, सहन नसकेर उनले आफ्नो घरमा लिएर गएका थिए र आफ्नो घर परिवारको बुवाहरूलाई कसैलाई पनि उनले भनेका थिएनन्। हो दर्शक, आफ्नो बहिनीलाई यति धेरै पीडा दिएको र यति धेरै तनाव दिएको उनले सबै कुराहरू थाहा भइसकेको थियो। आफ्नो बहिनीलाई खाना नदिई नदिई राखेको, आफूलाई तिरस्कार गरेको सबै टोकलेलाई थाहा भइसकेको थियो। तर पनि भुपेन्द्रलाई उनले बारम्बार सम्झाएका थिए। यता भुन्टीलाई पनि यता भुपेन्द्रले भनिसकेका थिए, तैँले मेरो घरमा आएर मलाई नै मेरो पेटमा बच्चा छ भनिसकेकी थिइस्, त्यो बच्चा कहाँ फालिस् भन्दै गर्दा उनले रोएर भनेकी छिन् भुन्टीले, म तपाईँको आमा जस्तो निर्दयी आमा होइन, मलाई बच्चाको खाँचो छ, म बच्चालाई जसरी भए नि जन्म दिन्छु भन्ने थिएँ। तपाईँको आमा हुनुहुन्छ हत्यारा, तपाईँको आमा हुन् निर्दयी आमा, मेरो पेटमा भएको बच्चालाई मार्नुभयो उहाँले, म त्यतिसम्म निच छैन र घटिया पनि छैन भन्दै रुँदै उनले चिच्याएकी छिन्। तर यी सबै देखेपछि उनका जेठाजु भने मौन भएका छन्। हो दर्शकवृन्द, उनकी आमाले गर्दाखेरि उनको बच्चा मरेको हो भन्ने कुरा आज जेठाजुले पनि पत्ता पाइसकेका छन्, भीमले पनि पत्ता पाइसकेका थिए। तर भुपेन्द्रले यी सबै कुरो बुझ्दा बुझ्दै आज भुन्टीलाई यति धेरै हेला गरेका छन् भुपेन्द्रले। र भुपेन्द्रलाई सबै कुराहरू भनिँदै भन्दै यता सबै कुराहरू गरिरहेका थिए, तर पनि भुपेन्द्रले कहिले पनि सम्झेनन् भुन्टीलाई धोका दिनबाट। हिजो विगतमा पनि यता दुश्मनले प्रयोग गरेको केटी लिएर होटल होटल पुगेका थिए भने आज फेरि अर्को केटी लिएर होटल होटल पुगिसकेका छन् भुपेन्द्र। हो दर्शकवृन्द, भुपेन्द्र कहिले नसुध्रिने भए भन्दै उनका दाइले पनि भनिरहेका छन्, यत्रो कम्पनी यत्रो बिजनेस डुबाइरहेको छ, तर मोज मस्तीमा उनीहरू डुलिरहेका छन् भन्ने कुरा बारम्बार सम्झाएका थिए र उनलाई पनि भनेका थिए, भुपेन्द्र तँलाई मेरो सबै कुराहरू मैले बुझिसकेको छु, तेरो सबै कुराहरू मलाई थाहा भइसकेको छ, तँलाई अस्ति त्यो गाडीमा हिँडेर मस्की मस्की हिँडेको केटी को हो त्यो, त्यसलाई म त्यसको फोन नम्बरले म तँसँग कुरा गर्छु भन्ने गर्दा दाइ साथी हो, साथीसँग हिँड्न नि नपाउनु, तेरो साथी कुन साथी हो त्यो, तैँले आफ्नो जीवन साथीलाई धोका दिएर बनाएको साथी कुन साथी हो भन्ने उनले निकै आफ्नो भाइसँग बुझिरहेका छन्। र उनले पनि मनमनै सोचिरहेका थिए, आफ्नो त्यस्तो श्रीमती हुँदा पनि आफू चुप लागेर बस्नु परेको छ, हेर यति नर्मल स्वभाव कि यता घर व्यवहार धान्ने श्रीमती हुँदाहुँदै भुपेन्द्रले धोका दिइरहेको छ, यसलाई जसरी भए पनि सम्झाउनु पर्छ उनले भनिरहेका थिए। र दर्शक पनि यता भुन्टीको परिवारमा पनि निकै तनाव भएको थियो, किनकि आफ्नो छोरीलाई त्यो घरबाट निकालेर आफ्नो छोरी कहाँ गई कहाँ हराई भन्दै गर्दाखेरि आज भुपेन्द्रले फेरि अर्को आरोप लगाइसकेको छ, दाजुको नासो तैँले फालेर आइस, अहिले म जस्ताको तस्तै छु भन्ने कुराहरू अहिले मलाई प्रमाणित गरेर देखाउन लागे कि भनेर उनले धोकाको सबै कुराहरू भनिसकेका छन्। आफूले धोका दिए पनि भुन्टीले म धोका कहिले पनि दिन्न मेरो श्रीमानलाई उनले भनिसकेकी छिन् भने यता भुपेन्द्रले बारम्बार आफ्नै श्रीमतीलाई टर्चर दिइरहेका छन्। हो दर्शकवृन्द, यता भुपेन्द्रले सबै कुराहरू भनिरहँदाखेरि भुन्टीले रुँदै रुँदै पनि भनिसकेकी छिन् सबै कुराहरू, म कहिले पनि त्यस्तो हुन सक्दिनँ, मलाई बच्चो जन्माउनु छ, मलाई आमा बन्नु छ भनेर उनले रुँदै भनेकी छिन्। र यता सबै कुराहरूलाई निकाल्दै गर्दा भीमले पनि भनिरहेका, दाई तपाईँले भुन्टी भाउजूलाई धोका दिएर राम्रो गर्नु भएन, भुन्टी भाउजू एकदम असल हुनुहुन्छ, त्यस्तो दुःख त्यस्तो पीडा हामीले दिँदा पनि भुन्टी भाउजू घरबाट छोडेर जानुभएको थिएन, आज तपाईँले दिएको तनाव र टर्चरले गर्दा भुन्टी भाउजू आज यो गर्न बाध्य हुनुभएको हो भनेर उनले आफ्नो दाइलाई पनि सम्झाएका छन्। तैँले मलाई सम्झाउनु पर्दैन भनेर भीमसँग पनि झर्किएका थिए भूपेन्द्र। र दर्शक पनि यता भूपेन्द्रको परिवार पनि निकै तनाव भइरहेको बेलामा यता भुन्टीको परिवार पनि निकै तनाव भएको थियो। उनीहरूले सबै कुराहरू भनिरहेका थिए, तर आज भुन्टी भेटिसकेपछि उनले आफ्नो बहिनीलाई चर्का हानेर पनि सम्झाइसकेकी थिए, तसँग हामी थिएनौँ, अरू विकल्प थिएन, तर मर्नै पर्ने थियो भन्दै गर्दा दाइ मैले कहीँबाट केही पनि पाइनँ, तपाईँहरूलाई पनि तनाव भयो, आमालाई पनि तनाव भयो, बुवालाई पनि तनाव भयो, अब म के गर्ने त, मेरो अन्तिम विकल्प यही थियो भन्दा उनलाई आफ्ना आमाले पनि निकै हक्कर पक्कर गरेर उनलाई भनेकी थिइन् र गाली गरेकी थिइन्। त हामी मरेका थियौँ र भन्दै उनलाई सम्झाएका थिए। हो दर्शकबिन, यता पूर्णिमालाई पनि निकै तनाव भएको थियो। घरबाट सबैजनाले उनले भनिसकेका कुराहरूलाई सबै आमाले पनि देखिसकेका थिइन्। उनकी आमाले केटासँग हिँडेको मन पराउँदैन थिइन् र पूर्णिमालाई पनि त्यही भनेकी थिइन्, आफ्नो श्रीमानलाई धोका दिएर हिँड्ने श्रीमती कहिले पनि काम लाग्दैन उनले भनिरहेका थिए। र त्यतिकैमा यता पूर्णिमालाई निकै सम्झाएका थिए, हेर पूर्णिमा, बिहा गरेको आफ्नो श्रीमान हुन्छ, श्रीमानलाई धोका नदे भन्दै गर्दा यता उनले पनि मेरो त कस्तो श्रीमान हो, त्यस्तो पनि श्रीमान हुन्छ र बुवा भनेर भनिरहेको बेला आमाले पनि उनलाई सम्झाएकी थिइन्। तर आमाले भन्दै गर्दा उनले सबै कुराहरू मानेकी थिएनन्। हो दर्शकबिन, र आज ती केटाले पनि उनलाई भनिसकेका छन्, पूर्णिमा त त निकै स्वार्थी रहेछस्, तेरो स्वार्थीसँग म कहिले पनि सम्बन्ध राख्न सक्दिनँ र सम्बन्ध मित्रता गाँस्न सक्दिनँ उनले भनिरहेका थिए। उनकी आमाले बारम्बार पूर्णिमालाई गाली गरिरहेका थिइन् र यी सबै गर्दाखेरि उनका घरमा आमालाई गएर पिटेकी थिइन्। आमाले त्यो सबै देखेपछि उनका बुवाले पनि घरबाट निकालिदिइसकेका थिए। र दर्शकबिन, पूर्णिमा एक्लो भएर रोडमा भौतारिरहेका थिइन्। यता भूपेन्द्रको घर जाँदै गरेका यता टोकालेका परिवार देखेर उनी पछि पछि जान पनि खोजेकी थिइन्, तर उनी सकिनन्। उनी शिथिल भएर भुइँमा बसिन् र सोचिरहेकी थिइन् मनमा, हे भगवान्, मन कस्तो दिन आयो, मैले के सोचेको थिएँ के भयो भन्ने उनले मनमा सोचिरहेकी थिइन्। र दर्शक, यी सबै कुराहरूलाई उनले निहाल्दै गर्दा पछि भुन्टी घरबाट फर्किँदा, भूपेन्द्रको घरबाट फर्किँदाखेरि उनलाई बाटामा देख्छिन् र उनलाई भाउजू पनि सँगसँगै लिएर जान्छन्। हो दर्शकबिन, यता भुन्टीले आफ्नै भाउजूलाई निकै सम्झाएकी छिन्, तर टोकालाई गरेको त्यो व्यवहार भने उनले देखेकी थिएनन् भुन्टीले। र भुन्टीलाई सबै कुराहरू थाहा भइसकेको थियो। दाइको घर व्यवहार बिग्रेर दाइ यत्रो भइसक्यो यहाँ आएर बसेको, के गर्ने होला त भन्ने गर्दा उनले के खोज्छस् कानो आँखो भनेको जस्तै भएको छ। उनलाई बाटैमा भाउजू भेटेपछि आफ्नो दाजु र भाउजूको पनि सम्बन्ध सुधार उनले बनाइसकेकी छिन् र सबै परिवार रमाइरहेका थिए र भनिरहेका थिए त्यत्तिकैमा अब के गर्ने त, मेरो त घरबार तिमीले मिलाइदेऊ कान्छु, के गर्ने होला त भन्दै उनले सबै कुराहरू भनिरहेका थिए भुन्टीलाई। मेरो भुन्टी बहिनीको सबै कुराहरू ठिक छ, तर मेरो बहिनीको भविष्य भएको म हेर्न चाहने मान्छे भनेर बारम्बार टोकालेले भनिरहेका थिए। र आमाले पनि भनिरहेका थिए, मलाई चिन्ता छ छोरी, आफ्नो त छोराबरी सबै मिलियो, तर मेरो छोरीको भविष्य के होला भन्दै गर्दा यता भुन्टीले पनि आफ्नो आमालाई भनेकी थिइन्, आमा सब परिवार खुसी हुनुपर्छ, यसैमा खुसी छु, म पनि खुसी छु, केही छैन आमा, मलाई दुःख लिनु पर्दैन, दुःख मान्नु पर्दैन भनेर उनले आफ्नो आमालाई पनि भनेकी थिइन्। तर भने उनकी आमाले आफ्नो छोरीलाई सम्झाउँदै भनेकी थिइन्, हुन त हो छोरी, छोरी माइत बसेको राम्रो हुँदैन भन्छन्, के गर्ने त भन्दै गर्दा त्यहाँ भूपेन्द्र र भूपेन्द्रको दाई पनि पुगेका थिए। र त्यसै अब तपाईँहरूले चिन्ता लिनु पर्दैन, अब हामी आइसक्यौँ भन्दै गर्दा यो भाग सकिएको थियो। र दर्शकबिन, आजको भागमा के होला त भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। दर्शकबिन, आजको भागमा भूपेन्द्र र भूपेन्द्रको दाई भुन्टीको माइतमा पुगिसकेका छन् भने अर्थात् उनीहरूले के योजना बनाएर गए त? सायद भुन्टीको राम्रै सोच्ने यता भूपेन्द्रको दाईले भने भुन्टी जसरी भए पनि घर लिएर आउनुपर्छ भन्ने विषयलाई गएर लिएर गएको हुनसक्छ भने यता भूपेन्द्रले घरमा भुन्टी ल्याएर जसरी भए पनि डिभोर्स दिए भनेर दबाब दिन सक्छन्। मेरो पेटको बच्चा खोइ, मलाई चाहियो बच्चा भनेर उनले पनि उनलाई निकै तनाव दिन सक्छन्। फेरि पनि अब भुन्टीको दुःखको दिन सुरु हुन लागिसकेको छ, किनभने उनीहरू निस्वार्थ भावनाले गएका थिए। उनका भूपेन्द्रको दाई भने भूपेन्द्र निकै स्वार्थमा डुबिसकेका छन्, केटीको मायामा एकोहोरो भइसकेका छन्। उनले बारम्बार भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिनको लागि उनले निकै तनाव दिएका थिए। र दर्शकबिन, यही हुनेवालामा छ। अब भने भूपेन्द्र र भुन्टीको सम्बन्धमा कस्तो आउला त भन्ने विषयमा तपाईँहरूले आज आउने भाग हेर्नै पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।
कृपया तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गरेर जान नभुल्नुहोला। तपाईँहरूको एक सब्सक्राइब नै हाम्रो लागि अमूल्य उपहार हुनेछ।